हेलो राजन।
हेलो।
थाकु ला?
थाकु।
खै ला? जय शम्भो।
जय शम्भो, पानी कम भयो।
हेलो डाक्टर साहब।
हेलो।
ए, थ्व पासा लाइन गला, आइने नि। भिडियो क्या जाँक। पुरै पासा लाइन न्याक। हेलो।
हेलो, हाइ, हाइ।
हामी कुसुमथान पुग्न लाग्यौँ, कुसुमथान।
एकदम रमाइलो। डाक्टर साहब, झी कुसुमथान छ्यन्दा गुलि मानि धायेगु?
10 मिनेट मानि, 10 मिनेट।
10 मिनेट। ने, 10 मिनेट क झी घोप्टे नं वयाउ। क पासापिं चाहिँ पुरै पोज बियाच्वनागु तिनि ने। ए, पुरै पासा लाइन क थ्व चाहिँ नि चिटिक्क च्वंपति। स्वयादिसँ क। ओहो।
हेलो डाक्टर साहब। क बुलुङ बुलुङ।
हेलो।
वे टु मागिन गोठ धायेगु आफ्टर 15 मिनेट्स जुयाच्वनागु थानं। जम्मा 15 मिनेट ला जुयाच्वनागु ला। वयाबलय् आधा घण्टा जुयाच्वंगु ला झीत चाहिँ।
मागिन गोठ। Way to.
क मथां मथां। जय शम्भो।
जय शम्भो। इनर्जी कम भयो। इनर्जी अलि पठाइदियो।
15 मिनेट तिनि गाया खना झी।
15 मिनेट गएछ। उकालो चढेपछि हालत उयो। नाडो पनि छ नि।
क, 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 क। हेलो, शिवराम।
हँ?
बोतल डर ना मटाइ।
क्या हो यार ले?
सबुन घुरघुर होला।
सचिव जामाले।
थ्व झी छु ठाडे पाटी धाइ थाय् मखु ला? पुरै पहिरो का। पहिरो वयाच्वंगु दु का।
साँघुरो बाटो।
बाटो साँघुरो।
तर यो पुरानो पहिरो।
पुरानो पहिरो का थ्व चाहिँ नि।
यो वर्षको पहिरो होइन।
थ्व वर्षया पहिरो चाहिँ मखु कि पुरानो पहिरो का थ्व चाहिँ नि। पुरै ठेकं यो चाहिँ वया खः। एकदम पुरै।
लगभग हामी 3700 मिटरको उचाइमा छौँ। फेदीबाट सूर्यकुण्ड जाने बाटोको यो दृश्य हो। तपाईले देख्न सक्नुहुन्छ ससाना बुट्यानहरू, अल्पाइन मेड्यू एकदम ससाना हुन्छन् र सबै रुखहरू, यो धुपीका रुखहरू ससाना र एकातिर फर्केर बसेका छन्। र यो जति हामी माथि अब चढ्दै जान्छौँ, यो धुपीका रुखहरू पनि ससाना बुट्यानहरू पनि बिस्तारै हराउँदै जान्छ र ट्री लाइनसम्म यो रहन्छ। लगभग ट्री लाइन भनेको 4000 उचाइमा र त्यस पछाडि माथि भनेको घाँस बाहेक केही पनि हुँदैन। र अब हामी एकदम सूर्यकुण्ड जुन 4500 मिटर, लगभग 4500 मिटरको उचाइमा छ र तपाईले देख्न सक्नुहुन्छ माथि तुवालो सँगसँगैका उच्च श्रृङ्खलाहरू। अब हामी 4100 मिटर भन्दा केही माथि पुगिसकेका छौँ। ट्री लाइन भन्दा पनि माथि लगभग 4000 मिटरसम्मको उचाइमा ससाना बुट्यानहरू तपाईले देख्न सक्नुहुन्थ्यो। हामी अब 4100 मिटर भने पछाडि अब तपाईले हेर्नुहोस्, हामीले ढुङ्गा र ससाना घाँस बाहेक केही पनि देख्न सक्दैनौँ। अब अझ हामी यो ट्री लाइन भन्दा पनि अहिले त तपाईले हेर्नुहुन्छ हरियो घाँसहरू, दुबोहरू देखिराख्न सक्नुहुन्छ। अब ट्री लाइन भन्दा 45 भन्दा माथि पुगे पछाडि, 43-44 भन्दा माथि पुगे पछाडि यी घाँसहरू पनि पाउन छोड्छन्, पाउन मुस्किल हुन्छ। खासै छैन।
लास्ट तपाईँहरू
हो कि हामी नै हौँ कि? यो ठाउँलाई के भन्छ रे?
बल्मुसिसा।
ओ केपी।
अझै ठाडो बाँकी छैन।
यो बल्मुसिसाको उकालो हो दाइ।
यो बल्मोसिसाको उकालो यो चाहिँ
तातो पानी खानु।
ठाउँ ठाउँमा हामीलाई यसरी तातो पानी खुवाउने बन्दोबस्त रहेकोलाई चाहिँ धेरै सजिलो है।
स्याहार नि खाजा साजा खाना सबै व्यवस्था हुन्छ दाइ।
अब 4 दिनको यात्रा पश्चात हामी आज सूर्यकुण्डमा आइपुगेका छौँ। 4610 मिटर उचाइमा रहेको सूर्यकुण्डको यो भिडियो हो र करिब करिब बादललाई छिचोल्दै, वर्षालाई छिचोल्दै आज हामी रसुवाको सबैभन्दा उच्च स्थानमा अवस्थित यस सूर्यकुण्डमा आइपुगेका छौँ। एकदम रोमाञ्चित भएका छौँ हामी। 4610 मिटरसम्मको उचाइमा हामी साथीहरू शिवराम, राजन र डाक्टर साहब हामी चारजनाले कुनै पनि बाधा व्यवधान बिना हामी सूर्यकुण्ड आइपुगेका छौँ। र बाटोमा यो श्रावणको सिजनमा जति बाटोमा हामीले अवरोधहरू सामना गरेका थियौँ, पानीसँग रुझ्दै त्यस पछाडि बेसीबाट हामी बादल छिचोल्दै, बादललाई छिचोल्दै हामी अगाडि बढेका थियौँ र त्यो गाह्रोपनाको सुखान्त, एकदम सुखान्त क्षणमा हामी आइपुगेका छौँ सूर्यकुण्ड। र साथीहरू एकदम एकदम रोमाञ्चक क्षण र पानी रोकिसकेको छ र घामले आफ्नो पर्दा उघारिसकेको छ। घाम बादलले छेकेको भए तापनि हामीले घामको पारिलोपना महसुस गरिराखेका छौँ। एकदम रोमाञ्चक क्षण। साथीहरू पनि आइपुगेका छन् र मसँगै शिवराम र राजन र डाक्टर साहब हाम्रो आइपुगेका छन्।
We won the race!
Hello hello, एकदम एकदम
We're so lucky, man!
Yes yes. Hello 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 hello. यो हो नागकुण्ड, यो दोस्रो उचाइमा रहेको कुण्ड भन्नु पर्यो। यो नागकुण्ड यो रहेको भयो र यो छ लगभग यो पनि लाम्चो आकारको रहेको छ। सम्भवतः यो 4600 मिटरको उचाइमा रहेको हुनुपर्छ। साँच्चीकै स्वर्गको टुक्रामा पुगेको महसुस भइराखेको छ।
राजन!
साथीहरू यता कुर्दैछन्। हामी हेर्नुहोस्, तल पनि कुण्ड हुस्सु लाग्दैछ। छेन छेनमा हुस्सु आउने लाग्ने, हुस्सुले चाहिँ नि साँच्चीकैको भन्ने हो भने लुकामारी खेलिराखेको छ। साथीहरू कुरिराखेका छन्। साँच्चीकैको एउटा स्वर्गको टुक्राको अनुभूत भइराखेको छ। हेर्नुहोस् कुण्ड एकदम रमाइलो। एकपटक गाह्रो, अति गाह्रो छ पुग्न, तर एकदम रोमाञ्चक तपाईँले महसुस गर्नुहुन्छ। हेर्नुहोस् यो ढङ्गको ग्रिनरी, यो ढङ्गको आनन्दता, यो ढङ्गको स्वर्गीय आनन्दता कहाँ होला र एकदम।
चौकी।
कति?
चौकी।
ती केपी कमेन्ट्री भ्यू।
भिडियो एला। छ्याउको डाक्टर साइ ngaको लुड भैँसी लड्यो है छ्याउको।
सो ngaको पटक चप्पल न्यासा गोर्लिउ। सो लका न्यासा गोर्लिउ।
लका न्यासा गोर्लिउ। नि भैँसी ला भैँसी।
थ्व थन प्रकृति मन्दय् ग्वतुमाला।
गतला। दिन गोसाइँकुण्ड पुगेको अवस्था।
पुगेको अवस्था।
तर विडम्बना, घाम लागिसकेको, नलागेकोले गोसाइँकुण्ड दह पुरै तुवालोले छोपिराखेको छ। हामी कुर्दैछौँ
घामको प्रतीक्षामा।
घामको प्रतीक्षामा र घामको रापले तुवालो हट्ने प्रतीक्षामा हामी छौँ। गोसाइँकुण्डको धार्मिक रूपमा र पर्यटकीय रूपमा एकदम महत्त्वपूर्ण स्थल गोसाइँकुण्ड। ए भाइ म प्यानी, भाइ म प्यानी, भाइ म प्यानी। छकः का, छकः तिनि लाने। छकः तिनि, छकः तिनि। को ने, ए, लुप्रुक, लुप्रुक या। नेब अच्य, नेबटी हो। ए, माछे हो, अच्य जुपति मखु। छकः तिनि लाने। छकः तिनि लाया। ए।
छ्या, डाक्टर साहब या, अक्या न्ह्याबलें चाहिँ नि बर्चा चक चक ट्रेक नु रहसा चाहिँ वइ मति मखु थाकु चाल।